Hello and welcome everyone to our Mero School platform. यस भिडियोमा हामी क्वेसन नम्बर 3 डिस्कस गर्दैछौँ। क्वेसनमा छ, a hemisphere of diameter 40 mm rests centrally over a frustum of cone of base diameter 60 mm, top diameter 30 mm and height 60 mm. Draw isometric projections of the combination of solids. यहाँ क्वेसनले के भन्न खोजेको छ भने एउटा फ्रस्टम अफ कोन छ जसको बेस डायमिटर छ 60 mm, टप डायमिटर छ 30 mm अनि फ्रस्टम अफ कोनको हाइट छ 60 mm अनि यो फ्रस्टम अफ कोन माथि चाहिँ एउटा हेमिस्फियर राखिएको छ जसको डायमिटर छ 40 mm। सो सुरुमा हामीले के गर्नु पर्यो भने फ्रस्टम अफ कोन ड्र गर्नु पर्यो र त्यसको पनि हामीले बेस ड्र गर्नु पर्यो। यहाँ बेस डायमिटर कति दिएको छ त 60 mm। सो हामी यहाँ के गर्छौँ भने 60 बाई 60 को एउटा स्क्वायर ड्र गर्छौँ। हामीले यहाँ यो लाइन पनि 60 mm लेन्थ भएको ड्र गर्यौँ, यो लाइन पनि 60 mm लेन्थकै ड्र गर्यौँ अनि यो लाइन हाम्रो होरिजेन्टलसँग 30 डिग्री इन्क्लिनेसनमा छ, यो लाइन पनि हाम्रो होरिजेन्टलसँग 30 डिग्री इन्क्लिनेसनमा छ। हामीले यहाँ स्क्वायर ड्र गरिसक्यौँ। अब यसलाई बाइसेक्ट गर्छौँ। बाइसेक्ट गर्नलाई सिम्पली हामीले के गर्यौँ भने यो कर्नरबाट 30 mm डिस्टेन्समा गयौँ अनि यसरी यो लाइन ड्र गर्यौँ, यो लाइनसँग प्यारलल हुने गरी, किनभने टोटल लेन्थ 60 छ। सो 30 mm डिस्टेन्समा गएर हामीले यो लाइन ड्र गर्यौँ। सिमिलरली यो लाइन हामीले कहाँ ड्र गर्यौँ भने यो पोइन्टभन्दा 30 mm डिस्टेन्समा गएर ड्र गर्यौँ। त्यसपछि अब हामी डायगोनल्सहरू जोइन गर्छौँ। यो डायगोनल जोइन गर्छौँ, यो डायगोनल पनि जोइन गर्छौँ। त्यसपछि यो जुन सर्टेस्ट डायगोनल छ यसको यो पोइन्टदेखि यहाँसम्म एउटा लाइन ड्र गर्छौँ, फेरि यो पोइन्टदेखि यहाँसम्म अर्को लाइन ड्र गर्छौँ, सिमिलरली यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म। हाम्रो जुन फ्रस्टम अफ कोन छ त्यसको बेस यहाँ हामी रिप्रेजेन्ट गर्न लागेका छौँ। सो फ्रस्टम अफ कोनको बेस के हुन्छ त? सर्कुलर हुन्छ, तर यहाँ आइसोमेट्रिक ड्रइङ ड्र गर्दाखेरि त्यो के हुन्छ त? इलिप्स हुन्छ। त्यसैले हामीले यहाँ ellipse by 4 center method use गर्यौँ। सो यहाँ 4वटा सेन्टर, 4वटा सेन्टर हामीसँग छ, 1 2 3 4। तर हामी चारटै सेन्टरको युज गर्दैनौँ। हामी यहाँ जुन यो फ्रस्टम अफ कोनको बेस ड्र गर्न लागेका छौँ त्यसको आधा पार्ट मात्र ड्र गर्छौँ, भनेको यो जुन होरिजेन्टल लाइन छ यो लाइनभन्दा तल पर्ने पार्ट मात्र ड्र गर्छौँ, किनभने यतातिर पछाडितिरको पार्ट देखिँदैन। सो कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क ड्र गरिहाल्छौँ। फेरि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि यहाँसम्म आर्क एउटा ड्र गर्छौँ। फेरि कम्पासको निडल यहाँ राखौँ, यहाँसम्मको रेडियस लिउँ अनि आर्क ड्र गरिहालौँ। सो योभन्दा पछाडि हामीले देखाइराख्नु पर्दैन किनकि त्यो हामी देख्नेवाला पनि छैनौँ। अब हामीले फ्रस्टम अफ कोनको अप्पर फेस ड्र गर्नु पर्यो। अप्पर फेस पनि के छ त? सर्कुलर छ र त्यसको डायमिटर कति छ त? 30 mm। सो हाइट कति छ त? 60 mm। त्यसैले यो सेन्टरदेखि 60 mm एउटा माथि भर्टिकल लाइन ड्र गर्नु पर्यो, कन्स्ट्रक्सन लाइन। अनि यो सेन्टर मानेर यहाँ एउटा हामीले इलिप्स ड्र गर्नु पर्यो अथवा अप्पर फेस ड्र गर्नु पर्यो जसको डायमिटर 30 mm छ। त्यसको लागि हामी के गर्छौँ त? 30 बाई 30 को एउटा स्क्वायर ड्र गर्छौँ। हामीले यहाँ के गर्यौँ भने यो लाइन ड्र गर्यौँ 30 mm लेन्थ भएको। कसरी ड्र गर्यौँ भने यो पोइन्टभन्दा 15 mm यता, यो पोइन्टभन्दा 15 mm उता, सो टोटल 30 mm भयो। सिमिलरली यो लाइन ड्र गर्यौँ, यो पोइन्टबाट 15 mm यता, यो पोइन्टबाट 15 mm यता, सो टोटल 30 mm। अब हामी यहाँ यसरी एउटा लाइन ड्र गर्छौँ। यो लाइन पनि कसरी ड्र गर्यौँ भने यो पोइन्टबाट 15 यता, यो पोइन्टबाट 15 यता, त्यसपछि यहाँ 30, यहाँबाट पनि 30, फेरि यहाँबाट पनि 30। अनि यो जुन लाइन्सहरू ड्र गर्यौँ यो लाइन्सहरू सबै एकअर्कासँग प्यारलल छन्। जस्तै यो लाइन, यो लाइन, यो लाइन तिनटै प्यारलल छ र तिनटै योसँग प्यारलल छ। त्यसै गरी यो लाइन, यो लाइन र यो लाइन तिनटै प्यारलल छन् एकअर्कासँग अनि यो लाइनसँग पनि प्यारलल छ। त्यसपछि डायगोनल्स जोइन गरौँ। अब हामी यो पोइन्टदेखि यो पोइन्टसम्म जोइन गर्छौँ किनकि यो हाम्रो सर्टेस्ट डायगोनल हो। फेरि यहाँदेखि यहाँसम्म जोड्छौँ, फेरि यो पोइन्टदेखि यहाँसम्म, यो पोइन्टदेखि यहाँसम्म। अब अहिलेलाई हामी के गर्छौँ भने यो पोइन्टमा कम्पासको निडल राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि एउटा आर्क ड्र गरिहाल्छौँ। अनि यसपछिको जुन यो आर्कहरू छ यो अहिलेलाई ड्र गर्दैनौँ किनभने यसको माथि यो फेसको माथि हामीले एउटा हेमिस्फियर राख्नु पर्यो जसको डायमिटर छ 40 mm। त्यसैले यो एकछिनपछि ड्र गरौँला रिमेनिङ पार्ट। अब हाम्रो हेमिस्फियर कस्तो हुन्छ त्यो पहिला बुझौँ। हेमिस्फियर भनेको स्फियरको आदि हो। सो एउटा सर्कल जस्तो फेस हुन्छ अनि तलमा चाहिँ यसरी एउटा यो कर्भ पनि हुन्छ। हामीलाई डायमिटर 40 दिएको छ, त्यसैले यसको रेडियस कति भयो त? 20 mm। अनि यो जुन हाइट छ, हाइट भन्दाखेरि यो सेन्टरदेखि यहाँसम्मको यो पोइन्टसम्मको यो जुन लेन्थ छ यो पनि कति हुन्छ त? 20 mm नै हुन्छ। यसको डायमिटर हामीलाई 40 mm भनेर दिएको छ। अब हामी के गर्छौँ भने यो सर्कुलर फेस पहिला ड्र गर्छौँ जसको डायमिटर छ 40 mm। सो हामीले के गर्नु पर्यो भने हाम्रो यो जुन पोइन्ट छ यो पोइन्ट कहाँ रेस्ट गर्छ भन्दाखेरि यतातिर यो फेसमा यो जुन रेक्टेङ्गुलर प्लेन छ यो प्लेनको लेभलमा रेस्ट गर्छ। सो हामी यो पोइन्टबाट 20 mm माथि गयो भने यो पोइन्ट लोकेट हुन्छ, भनेको यो जुन सर्कल छ त्यसको सेन्टर लोकेट हुन्छ। सो त्यसको लागि हामी के गर्छौँ भने यहाँबाट 20 mm माथि एउटा भर्टिकल कन्स्ट्रक्सन लाइन ड्र गर्छौँ। यहाँदेखि 20 mm भयो यो, अनि यसलाई सेन्टर मानेर एउटा हामी स्क्वायर ड्र गर्छौँ 40 mm को, किनकि यसको डायमिटर कति छ त 40 mm। सो त्यसको लागि हामी अगाडि बढौँ। हामीले यो लाइन कसरी ड्र गर्यौँ भने यो पोइन्टबाट 20 mm यता, यो पोइन्टबाट 20 mm उता, टोटल 40। सिमिलरली यो लाइन ड्र गऱ्यौँ, यो पोइन्टबाट 20 उता, यो पोइन्टबाट 20 यता। त्यसपछि यो लाइन ड्र गऱ्यौँ, यो पोइन्टबाट 20 यता, 20 उता। त्यसपछि फेरि यो 40, फेरि यतातिर 40, फेरि यहाँदेखि यहाँसम्म 40। अब डायगोनल्सहरू जोइन गरौँ। त्यसपछि यो हाम्रो सर्टेस्ट डायगोनल भयो, यो पोइन्टदेखि यो पोइन्टसम्म जोडौँ, फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म जोडौँ, सिमिलरली यो पोइन्टदेखि यो पोइन्टसम्म जोडौँ, अनि यो पोइन्टदेखि यो पोइन्टसम्म जोडौँ। अब हामी यो जुन सर्कुलर फेस छ त्यो ड्र गर्छौँ। त्यसको लागि कम्पासको निडल यहाँ राखौँ, यहाँसम्मको रेडियस लिउँ, आर्क ड्र गरिहालौँ। फेरि कम्पासको निडल यहाँ राखौँ, यहाँसम्मको रेडियस लिएर यहाँसम्मको एउटा आर्क ड्र गर्छौँ। फेरि कम्पासको निडल यहाँ राखौँ, यहाँसम्मको रेडियस लिउँ, आर्क ड्र गरौँ। फेरि कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि आर्क ड्र गरिहाल्छौँ। त्यसपछि यो कर्भ हामीले ड्र गर्नु पर्यो। त्यसको लागि हामी कम्पासको निडल यहाँ सेन्टरमा राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि आर्क घुमाइदिन्छौँ। सो हामीले यो हेमिस्फियर कम्प्लिट गरिसक्यौँ। अब हामीले यो जुन कर्भ अघि इन्कम्प्लिट छोडेको थियौँ त्यसलाई कम्प्लिट गर्नतिर लागौँ। कम्पासको निडल यहाँ राखौँ, यहाँसम्मको रेडियस लिएर यसरी आर्क ड्र गरौँ। अब यो आर्क हामीले यो लाइनसम्म छुने गरी मात्र बनाउनु पर्यो, किनकि त्योभन्दा पछाडि हामी देख्दैनौँ। सिमिलरली कम्पासको निडल यहाँ राख्छौँ, यहाँसम्मको रेडियस लिन्छौँ अनि आर्क घुमाइदिन्छौँ। अब हामीले यो पोइन्टदेखि यो पोइन्टसम्म जोड्नु पर्यो, सिमिलरली यो पोइन्टदेखि यो पोइन्टसम्म जोड्नु पर्यो। यति गर्न साथ हाम्रो आइसोमेट्रिक ड्रइङ कम्प्लिट भएको छ। अब हामीले डाइमेन्सनिङ गरिदिनु पर्यो। हामीलाई यहाँ क्वेसनले जतिवटा डाइमेन्सन दिएको छ त्यतिवटा डाइमेन्सन मात्र हामीले यहाँ सो गर्नुपर्छ। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 4 डिस्कस गर्छौँ। Thank you.